नमस्कार है।
नमस्ते कैलाशजी भाइ।
आज काम चाहिँ के कस्तो कामहरू भइरहेको छ यसो जानकारी गराउनु पर्यो तपाईँ।
हजुर, आज हाम्रो काम चाहिँ अब भोलि पारिपट्टिको नर्थ बेसको चाहिँ हामीले चाहिँ त्यो बेसमेन्ट चाहिँ ढलाइ गर्ने।
हजुर
त्यसको लागि हामीले चाहिँ वारी, हाम्रो गिटी बालुवा यो वारीपट्टि छ होइन, वारी पारी ट्विनबाट एक टिम चाहिँ ट्विनबाट बालुवा गिटी टार्दैछौँ र एकछिन ठुलो टिम चाहिँ फेरि खोलाबाट ढुङ्गा चाहिँ अब पारी बेसी ढुङ्गा चाहिएको छ, ढुङ्गा ओसार्ने काम भइरहेको छ सर।
हजुर हजुर। ए अहिले चाहिँ तपाईँको खाना खाने समय भएकोले गर्दा श्रमदाताहरूलाई हो
खाना चाहिँ हाम्रो फेरि हो कैलाश यस्तो नि, हामी फेरि श्रमदान चाहिँ हाम्रो अनुशासनदेखि लिएर होइन, अनुशासन हाम्रो फेरि त्यो सिस्टम छ नि, त्यसलाई पालन गर्छौँ हामी।
हो हो
खाना टाइममा ब्रेक गर्ने होइन, टाइममा काम गर्ने, एकैचोटि काम गर्ने, एकैचोटि ब्रेक गर्ने होइन।
हो
त्यो भएर हाम्रो श्रमदानको दुम्लिङको श्रमदान ब्रेक चाहिँ हाम्रो 12 बजी ट्याक्कै ब्रेक गर्ने, 1.5 घन्टा 1 घन्टा 30 मिनट चाहिँ ब्रेक गर्ने, त्यसपछि फेरि काम गर्ने।
ब्रेक गर्ने हो हो हजुर
त्यसपछि हामी बिहान 8 बजीदेखि 12 बजी काम गऱ्यो, 8 बजी चाहिँ मेलोमा लागिसक्ने सबै, त्यही सल्लाह हुन्छ सबैको।
हो हो
अनि आफ्नो टिम छुट्टिएको हुन्छ, अलग अलग टिम डिपार्ट छुट्टिएको हुन्छ, अहिले यो टिमले यो काम गर्ने भनेर बिहानै सल्लाह भएको हुन्छ सबै।
हो हो
अनि सबै भेला भयो, खाना खायो होइन। अनि त्यसपछि खाना खाइसकेर 1:30 बजी लाग्यो, फेरि हामी 5:30देखि 6 बजी, 6 बजीसम्म हो हाम्रो टाइम।
हजुर
र 5:30 बजीदेखि अलिक चिसो अब उक्नु थाल्छ, हावापानी आउनु थाल्छ, धेरै चिसो छ नि त यहाँ, अब मधेसमा त गर्मी भन्दैछ धेरै होइन।
हो हो
अनि हामी चाहिँ 6 बजीसम्म काम गर्छौँ।
हजुर
अब ढलाइको धेरै हेभी काम भन्दा त 9-10 बजीसम्म गरेका छौँ, तपाईँले रिपोर्टिङ गरिसक्नु भएको छ होइन।
हो हो
त्यस्तो काम अहिले त्यस्तो रुटिनमा काम कन्टिन्यू गरिरहेको छौँ सर हामीले।
हो। अघि मात्रै प्रसाद सर बिदाई हुँदै गर्दा हाम्रो अभिभावकहरू अग्रजहरू बिदाई हुँदै गर्दाखेरि त्यहाँनिर एउटा हाम्रो अभिभावकै भनौँ होइन, पोखराको हाम्रो सर हुनुहुन्थ्यो, उहाँले यस्तो शब्द गर्नुभयो है, तपाईँको बारेमा भन्नुभयो, त्यो बहुत गहकिलो शब्द हो होइन।
हजुर हजुर हजुर
त्यो सुन्दाखेरि मलाई पनि कता कता गर्व लाग्यो, खुसी पनि लाग्यो होइन।
हजुर हजुर
उहाँले भन्दै हुनुहुन्थ्यो दोस्रो हर्क साम्पाङ प्रसाद राई भनेको दोस्रो हर्क साम्पाङ हो, जुन झोलुङ्गे पुल निर्माणको कामको होल टिमको चाहिँ नि अगुवाई गर्नुभएको छ, अत्यन्तै राम्रो काम गर्नुभएको छ, उहाँ दोस्रो हर्क साम्पाङ हो भनेर भन्नुभयो।
हजुर
यसरी चाहिँ तपाईँले अब थुप्रै तपाईँमा पनि होला आफ्नो घरको समस्या होला, अन्य हरेक समस्याहरू होला, त्यसलाई थाँती राखेर पनि देशको लागि होइन, भावी सन्ततिको लागि यसरी खटिरहनु भएको छ।
हजुर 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 हजुर
तर यही सवालमा खट्ने क्रममै श्रमदाताहरूबाट चाहिँ यस्तो खालको प्रशंसा आउँदाखेरि तपाईँलाई कस्तो लाग्छ?
हजुर। यस्तो छ कैलाशजी अब मलाई थुप्रैले भनिरहेको मैले मिडियामा हेर्छु होइन, मलाई पनि म फिजिकल रूपमा फेस टु फेस भेटेर पनि भन्छन् हाम्रो साथ सपोर्टर श्रमदाताहरूले होइन।
हजुर
होला हामीले अब श्रमदान गरेको, श्रमदानको साथमा मैले श्रमदानको लिडिङ गरेको अहिले 5 वर्ष लाग्यो होइन। यसमा लाखौँ हजारौँ श्रमदातासँग म काम लगाइयो, कामसँगै गरियो होइन। उहाँहरूको आफ्नो एडमिनिस्ट्रेसन, उहाँको स्वास्थ्य, सेफ्टी सबैलाई ध्यान दिएर श्रम अगुवाको रूपमा काम गर्दै गर्दा अग्रज दाईहरूले होइन मलाई अब हर्क साम्पाङ जस्तै छ भनेर उहाँले मलाई भन्दा हर्क साम्पाङजीले अध्यक्ष श्रम पिताले पनि मलाई धेरैपल्ट आम पब्लिकमा होइन, मिडिया मार्फत, उहाँको आफ्नो प्राइभेट सामाजिक सञ्जाल मार्फत पनि मलाई धेरै उहाँले प्रशंसा गर्नुभएको छ होइन। त्यो प्रशंसा भनेको मैले प्रसाद राईलाई मात्र होइन, हजारौँ लाखौँ महान श्रमदाताको लागि पनि हो। मैले श्रमदाताहरूसँग राम्रो सहकार्य गरेँ, सबै उहाँहरूलाई चाहिँ मैले यसो गरौँ उसो गरौँ भन्ने नेतृत्वको साथमा काम गरेर पनि यो तपाईँहरूको मूल्याङ्कन, उहाँहरूको जो मलाई प्रतिको प्रशंसाको म सदा ऋणी हुनेछु। त्यो प्रशंसा मलाई अझै मलाई जिम्मेवारी थपेको महसुस गर्छु। अध्यक्षले हिजो अस्ति पनि पोस्ट गर्नुभएको रहेछ, म त अब पर नेटमा आएको 1 महिना आज 20 दिन भयो होइन, 4G गएको छुइनँ अहिलेसम्म फोन गर्नुलाई होइन। राति चाहिँ मेरो इन्डियाको सिम छ, राति चाहिँ 12-1 बजी एकछिन पारी नजिक छ नि इन्डिया, अब इन्डियाको सिममा चाहिँ अब उताको एक्स गोर्खा मिलिट्री लिडर भएर चाहिँ उताको मैले सिम अथराइज छ नि त मलाई उताको डकुमेन्टहरूले, त्यसले त 12-1 बजी यसो चल्छ गरेर यसो हेर्छु, थाहा थिएन अध्यक्षले मेरो फोटो पोस्ट गरेर मलाई प्रशंसा गर्नुभएको रहेछ। सबै साथीहरूले ल तपाईँले हर्क साम्पाङले यस्तो त्यो गर्नु, उहाँले धेरैपल्ट मेरो फोटो पोस्ट गरेर प्रशंसा गर्नुभएको छ होइन। त्यो प्रशंसा वास्तवमा भन्यो भने त्यो मैले भने नि अझै जिम्मेवारी थपिएको हो, अझै राम्रो काम गर्नुपर्छ समाज र देशको लागि।
हो हो, जिम्मेवारी हो हो।
त्यो म चाहिँ त्यो बुझ्दछु।
हजुर, हिजो मात्रै सायद तेह्रथुमको कार्यक्रम जस्तो लाग्छ, तेह्रथुम या पाँचथरको कार्यक्रममा जानु, तेह्रथुमै होला सायद लाग्यो।
र हजुर म्याङलुङमा थियो तेह्रथुममा थियो। हजुर हजुर
त्यहाँ गएर तपाईँको अगुवाई श्रमदाताहरू एमके बाङदेल, मणि राईहरू लगायत सूर्य दाजुहरू होइन लगायत थुप्रै 4-5 जनाको टिम भएर उहाँहरूले चाहिँ यो दार्चुला टिमलाई चाहिँ राम्रो काम गर्नुहोला, we miss you भन्ने खालकोहरू भन्नुभएको छ।
हजुर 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 ए त्यसो भन्नुभएको ए
ल मजाले काम गर्नु है, हामी उद्घाटनमा आउँदैछौँ भनेर एकदम मोटिभेसन हुने खालको कुराहरू चाहिँ सन्देश पठाउनु भएको छ।
ए हो हो हो।
यसरी पठाउँदाखेरि तपाईँ हामीलाई साह्रै खुसी लाग्छ नि होइन, ऊर्जा मिलिरहेछ।
एउटा हुन्छ नि कामको ऊर्जा मिल्छ। एउटा म मान्छेको कुनै पनि काम गर्नु एउटा युद्ध जित्नै होस् होइन, स्पोर्टमा विन हुनु नै हो। काम गर्नुलाई काममा अझै हामीले चाहिँ सफलता पाउनलाई एउटा मोरल मोटिभेसन कुरा आउँछ होइन। मोरल मोटिभेसन भनेको ठुलो एउटा इनर्जी हो। म भन्छु अब हुन त तपाईँ कन्टेन्ट लामो भइसक्यो होला, आज लामै जाओस् अलिकति ल सोधिहाल्नु।
हजुर हुन्छ।
अनि युद्ध जित्नलाई चाहिँ आधुनिक हात हतियारले मात्र हुँदैन र सैनिक सङ्ख्याले मात्र हुँदैन, एउटा राम्रो ट्रेनिङ र मोरल र मोटिभेसनले पनि युद्ध जित्छ। त्यसै हुनाले हामीले जति पनि श्रमदानबाट हामीले विश्व कीर्तिमान राख्यौँ, त्यो कीर्तिमानीहरू एउटा मोरल मोटिभेसन हाम्रो श्रम पिताले दिनुभएर उसको साथसाथमा मैले पनि श्रमदाताहरूलाई उहाँको कपी गरेर श्रमदाताहरूले सामजीले के भन्छ त्यही कुरा मैले उहाँहरूलाई श्रमदातालाई भनेर सम्झाइ बुझाएर हामीले एउटा श्रमदानलाई चाहिँ अब विश्वव्यापी रूपमा तपाईँ हामी मिलेर गरेका छौँ होइन। त्यसमा मिडियाहरूको ठुलो हात छ। त्यो भएर अब अहिले प्रशंसाको चारैतिर आउँदै गर्दाखेरि त्यो सबैको त्यो श्रेय अहिले जो पनि श्रमदान यत्रो वर्ष जुटेर टाढा जानुभयो, कोही देश परदेश पुग्नुभयो होला होइन, कोही सायद यो संसारमा हुनुहुन्न होला होइन। म सम्झन चाहन्छु सबैलाई, त्यो त हाम्रो एउटा युनिटीले गर्दा आज हामी यत्रो यो ठाउँमा दुम्लिङमा पुल बनाइरहेको छौँ। यो पुल बनाउनु त टफ त छँदैछ, तर यहाँको मौसम, यहाँको विकट होइन, सामानहरू यहाँ पाउँदैन होइन, प्रत्येक चिज तल टाढा खलङ्गाबाट आउनुपर्छ। फेरि बाटोहरू पनि अब धेरै टाढा छ, 5-6 घन्टा, 5 घन्टा 6 घन्टा लाग्छ कच्ची बाटो आउनु, नेपालै नेपाल होइन। धेरै चिजहरू छ। अब दुःख कष्टलाई हामी त्यो डराएर भाग्ने, त्यसमा पीडित हुँदैन, दुःखी हुँदैनौँ कहिले पनि। हर्कवादको पहिलो पाठशाला भन्नु नै श्रमदान हो भनेको छु मैले हिजो अस्तिदेखि होइन। जति पनि हाम्रो श्रम संस्कृति यो सङ्गठनमा जोडिनुहुने साथीभाइलाई म के भन्छु भने श्रमदान गरेर तपाईँ पहिला प्रमाणित हुनु पर्यो, श्रमदाता भनेर आफूले प्रमाणित गर्नु पर्यो, अनि मात्रै तपाईँ हामी एउटा अगुवा श्रमदाता र हामी समाजको लिडर हो भनेर चाहिँ लिडर बन्छ भनेर भनेको छु।
पछिल्लो समय सर अब श्रम संस्कृति पार्टीको कुरा उठिगयो होइन।
हजुर
श्रम संस्कृति पार्टीमा चाहिँ अहिले देशैभरि व्यापक रूपमा सङ्गठन विस्तार कार्यक्रमहरू पनि भइरहेको छ होइन।
हजुर
त्यहाँ चाहिँ के देखियो भन्दाखेरि तपाईँको श्रमदान अभियान चाहिँ नगर्ने, काम चाहिँ नगर्ने, तर पद खोज्ने होइन, एकदमै यो चाहिँ हाबी हुँदै गइरहेको छ अथवा धेरै चासो त्यसरी लिएका छ।
हो
त्यसले गर्दा विवादहरू पनि थुप्रो आइरहेको देखिन्छ, सामाजिक सञ्जालमा पनि छ होइन।
ए हो हो त हो
श्रमदान अभियानमा चाहिँ 1-2 दिन पनि नगर्ने अथवा यसरी यसरी जिम्मा दिँदाखेरि पनि जिम्मा नलिने होइन, फल्ना ठाउँमा जानुपर्छ है भन्दाखेरि पनि होइन म पछि जान्छु भन्ने बहाना बनाउने, तर फेरि नजाने, त्यस्तोहरू थुप्रै हुनुहुन्छ होइन।
हजुर।
त्यस्तो मान्छेहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
मैले त सल्लाह सुझाव भन्दा पनि सल्लाह सुझाव के भन्नु होइन, आफ्नो आफ्नो समस्याहरू होइन, आफ्नो घरेलु समस्या, व्यक्तिगत समस्या, पारिवारिक सामाजिक समस्या होला, त्यो उहाँहरूको चिज त आफ्नै ऊ छ होइन, जिम्मेवार छ। तर म के भन्छु भने हर्क साम्पाङजी श्रम पिताको भिजन, उहाँको सिद्धान्तबाट चाहिँ प्रतिपादन भएको यो श्रम संस्कृति पार्टी, तपाईँ श्रम संस्कृति पार्टीमा आबद्ध भएर तपाईँ लिडर बन्नु हो भने राष्ट्र र समाजको लागि सेवा गर्छु भनेर तपाईँ यदि आएर जोडिनु भएको छ भने मैले भनिसकेँ त हर्कवादको पहिलो पाठशाला चाहिँ श्रमदान हो भनेको छु होइन। यतिमा बुझ्नु पऱ्यो कि त्यो बुकहरू पढेर, थ्योरीहरू पढेर मात्र हुँदैन। कति मैले हेरेको छु, आज चाहिँ अलिकति बोल्छु म। हर्क साम्पाङज्यूको जीवनीसँग हर्कवाद के हो कस्तो भन्ने कुरा एउटा बुक आएको छ अहिले। त्यो बुक लेख्ने हाम्रो व्यक्तिलाई सलाम छ।
म पढाएको छैन त्यो बुक, म त विकटमा छु होइन। त्यो बुक लन्च भइसकेको छ, म पनि पढ्ने नै छु कति कस्तो ल्याएछ भने।
फेरि टाइम पनि हुँदैन तपाईँलाई।
तर हर्कवादको सिद्धान्तहरू कति त्यहाँ समावेश गरेछ त्यो पनि म हेर्छु होइन, किनभने त्यो भएको छैन भने म यसो एडभाइस पनि दिन्छु। जस्तै म यो कुरा म भने घमण्डको साथमा भने, एउटा कन्फिडेन्स साथमा भने, हर्क साम्पाङज्यू श्रमपितासँग म वर्षौँदेखि जोडिएको छु म। त्यो फेरि एकछिनको लागि होइन नि, म त घरमा यो 5 वर्ष लाग्यो, घरमा राति 2-3 घन्टा सुतेको बाहेक म होल टाइममा म छु होइन, छु। हजुरलाई सबैले त्यो दुनियाँलाई थाहा पनि छ, म त्यो ठुलो भएको होइन। यदि हर्कवादको सिद्धान्तबाट प्रतिपादन भएको श्रम संस्कृति पार्टीमा तपाईँ त्यो मार्फत हर्कवाद मार्फत तपाईँ राष्ट्रलाई देशलाई बनाउँछु भनेर आउनु भएको छ भने तपाईँको पहिलो पाठशाला चाहिँ श्रमदान हो है। पहिलो पाठशाला तपाईँको श्रमदानमा तपाईँ पास हुन्छ हुँदैन, त्यसपछि मात्रै तपाईँ के बन्ने हो भन्ने कुरा तपाईँको त्यसपछि मात्रै आउँछ अगाडि, कुन ओहदामा काम गर्ने भन्ने कुरा आउँछ।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
त्यो छ। ल हुन्छ, Thank you.
Thank you so much.